यी हेर्नुहोस् है, 5 बज्न 10 मिनट छ अहिले। ए हाम्रो आँगनको सोलर लाइट मरेको छैन, भन्नु त उज्यालो भएकै छैन। जब उज्यालो हुन्छ तब आफै मर्छ नि त, र अहिलेसम्म मरेको छैन। हेर्नुहोस् त, 5 बज्नु 10 मिनट। अस्ति अस्ति कति हुन्छ आमा यहाँ त पालै पालो छ त। बाउ बिहानै त्यहाँदेखि मिसेस, त्यहाँदेखि छोरी। हाम्रो छिमेकी भाइको रनिङ छ। अब चाहिँ निकै उज्यालो भयो है, हामीलाई देखिन्छ होला अब त, देख्नु हुँदैछ हामीलाई। गुड मर्निङ सेवारो साथीभाइ सबैजनालाई। अहिले हामी हिँड्न थालेको आधी घन्टा जस्तो भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ निकै उज्यालो भएको छ र फेरि यता पूर्व भएकोले गर्दा हाम्रो एकदम चन्द्रमुखी मुहारमा है घामको बादलले छरेको भए पनि उज्यालो परिरहेको छ, देख्नु हुँदै होला हामीलाई। र जे भए पनि आजको दिन तपाईँहरूको सुखमय बितोस्, आनन्दमय बितोस्। र आज विशेष गरी सिक्किमको निम्ति अथवा दार्जिलिङ, आसाम अथवा पश्चिमाञ्चलको निम्ति अलिकति एउटा महत्त्वपूर्ण दिन हो। हामी भारतमा बस्ने नेपालीहरूको निम्ति चाहिँ आज हाम्रो नेपाली भाषा मान्यताको 35औँ मान्यता दिवस अथवा 34औँ वर्षगाँठ हो। र तपाईँहरू सबैजनालाई आजको दिनको नेपाली भाषा मान्यताको भाषाले मान्यता पाएको जुन यो के भन्छ खुसियालीपूर्ण दिन छ, यसमा तपाईँहरू सबैजनालाई शुभकामना भन्न चाहन्छु। र भाषा भन्ने कुरा सबैभन्दा ठुलो हुन्छ, किनभने परस्पर सम्बन्धमा गाँस्ने मानव जातिलाई मात्रै नभएर अरू पशु प्राणीलाई पनि त्यही हुन्छ होला, केही न केही उनीहरूको पनि भाषा हुन्छ होला, त्यही भाषा हो होइन। र त्यसकै आज छ र ठाउँ ठाउँमा विभिन्न ठाउँमा कार्यक्रमहरू राखिरहेको छ। र मलाई पनि एउटा दुईवटा ठाउँबाट निम्तो आएको थियो, एउटा संस्था थियो भनेदेखि अर्को चाहिँ पाठशालाबाट। र मैले चाहिँ पाठशालातिर जाने विचार गरेर चाहिँ त्यो संस्थालाई चाहिँ म आउँदिनँ भनिदिएको छु र निम्तो छ आज। हेर्नुहोस् अहिले त निकै उज्यालो भयो त हो, छङ्गै छङ्गै। हेर्नुहोस् इस्टर्न साइडतिर त्यस्तो छ। र जे भए पनि तपाईँहरूको दिन चाहिँ शुभ होस्, त्यति नै चाहन्छौँ हामी है म्याडम। ए पक्का हो, साँच्ची हो? ए ल। र इनकेस अब केही भिडियो फोटोहरू खिच्न पाएँ कार्यक्रममा भनेदेखि तपाईँहरूलाई पनि म है देखाउँला भरे आजको भ्लगमा भन्न चाहन्छु। आज दिन रमाइलो छ है, तर एकदम दामी भइरहेछ। अहिले चाहिँ हामी दोस्रो पल्ट यता आएर फर्किँदैछौँ। हेर्नुहोस् यत्तिको उज्यालो भइसकेको छ। अब चाहिँ छङ्गै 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 भइरहेको छ। रिकी रिकी रिकी। अब the end भयो, अब त सँगै भयो नि, सँगै सँगै सँगै। अब चाहिँ the end भयो आजको कार्यक्रमलाई। टक्रकै हिँडेको 45 मिनट पुग्यो। अब जा ल रकी, बाई बाई। 45 मिनट हिँड्यो, अहिले पूर्वपट्टि यस्तो छ। अब आजको कार्यक्रम फिनिस गरियो है। ल, अब 7:30 भयो अहिले। यहाँ हेर्नुहोस्, टिम्बुरको अचार म बनाउँला भनेर सोचेको थिएँ त, तर म्याडमले बनाउनु भएको छ, म ढिलो आएको देखेर होला नि त। र आजको आइटममा चाहिँ सिमीको दाल अहिले भर्खर झानियो, त्यहाँदेखि टिम्बुरको अचार, तरकारी चाहिँ के को छ कुन्नि, हिजोको सिमी र बरेला टिपेको तपाईँहरूलाई देखाइनँ मैले, सिमी टिपेको देखाएँ। र घाम लागिरहेको छ, बाहिर चाहिँ यस्तो छ, हेर्नुहोस् त। आज त 7:30मै झ्याउकिरीहरू कराउँदै थियो अघि त। घाम लाग्यो भन्दाखेरि पनि बादल पनि छ आकाशतिर त, हेर्नुहोस् त। के भनेको हौ? के को न्याङ न्याङ हौ? के को न्याङ न्याङ? के को न्याङ न्याङ हौ? यो चाहिँ के हो? What is this? दही। आमामामा, दही। दही, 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 दही। दही, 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 दही। ल, अब लागिने भयो, घाम लागेको छ, त्यस्तो पारितिर त लागेको रहेछ त। ठिकै छ? कतिको ह्यान्डसम? दामी? ह्यान्डसम हो? ल।
मान्छे
पट्टिन्छ? ए, ल। घाम त साँच्चै मजाले पो लाग्यो त। अब जानुपर्ने मैले स्कुल भने नि, यहाँनिर देख्नुहुँदैछ, यहाँनिर यो, यहाँनिर जानुपर्ने छ। यहाँबाट के 15 मिनटमा पुगिहालिन्छ, गाडीमा केही छैन। तर घाम यस्तो लाग्यो, अल्छी लागिरहेको छ। अल्छी चाहिँ कति लागेको छ भने नि, र अब जानै पर्ने छ, अब आउँछु भनेको छु हो, त्यसले गर्दा पुगिदिनु पर्ने छ। यता त शीतल रहेछ है। अहिले म छुबा आइपुगिसकेको छु घरपट्टि, अझै ऊ माथि जानुपर्ने छ म चाहिँ। र आज हाम्रो सिक्किमतिर चाहिँ आज सरकारी बिदा अथवा गभर्मेन्ट होलिडे हो। त्यसले गर्दाखेरि बाटोमा त्यस्तो गाडीहरू पनि भेटिँदैन। आज स्कुलहरू पनि बन्द हुन्छ। र जो जसले भाषा दिवस मनाउँछ उनीहरूको चाहिँ बन्द हुँदैन र उनीहरूले कुनै अरू दिन त्यसको सट्टामा बिदा गर्छन्, नत्र भनेदेखि चाहिँ आज बिदाको दिन हो। र यता चाहिँ धेरै शीतल रहेछ, पारी मात्रै घाम लागेको छ, राम्रै भयो। हेर्नुहोस् है, 10 बजेर 10 मिनटमा चाहिँ म आइपुगेछु। अब
20 अगस्त 2026 को दिन आज 35औँ नेपाली भाषा मान्यता दिवस, जो छुबा माध्यमिक पाठशालाले यसपल्ट दोस्रो पल्ट आयोजना गरिरहेको छ। प्रबन्धन समितिका सल्लाहकार केबी गुरुङज्यू पनि हुनुहुन्छ, उहाँ पनि दुईजना केबी गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर स्वागत गर्नेछौँ। र यसरी स्कुल प्रबन्धन समितिका उहाँ नै हुनुहुन्छ, हजुर, हजुर, वर्तमान सल्लाहकार उहाँ नै हुनुहुन्छ। ठिकै हो, ठिकै हो। अनि त्यसरी नै एसएल गुरुङज्यू, उहाँलाई पनि हामी खदा लगाएर स्वागत गर्नेछौँ।
कविता वाचन कार्यक्रम रहेको छ।
एउटा स्वरचित कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ भाषाको मान हाम्रो शान। मिठो लाग्छ मलाई त नेपाली यो बोली, यही भाषामा खेल्छौँ हामी साथीभाइसँग भोलि। आमाले नै सिकाउनुभयो क ख ग घ भन्न, नेपाली भाषा बोल्न पाउँदा खुसी हुन्छ मन। हिमाल हाँस्छ, पहाड हाँस्छ, सुन्दा नेपाली बोली, एकताको रङ्ग रङ्गिन्छ हाम्रो खुसीको झोली। अरू भाषा सिकौला नि ज्ञानको लागि, तर नेपाली भाषा नै हो हाम्रो आफ्नो घर। जहाँ गए नि जे गरे नि बिर्सनुहुन्न मातृभाषा, यसैमा छ हाम्रो संस्कृति र यसैमा छ ठुलो आशा। आमाको त्यो काख जस्तै न्यानो दिने हाम्रो बोली, यही भाषाले सजाउँछ उज्यालो हाम्रो भोलि। नेपाली हुनुको गौरव बोकी नेपाली नै बोलौँ, भाषाको यो मिठो रस मनभित्रै घोलौँ। भाषाको मान राख्यौँ भने जोगिन्छ हाम्रो शान, यही बोलीले दिलाउँछ विश्वमा सम्मान। आज अगस्त 20को सुन्दर दिन, खुसी छौँ हामी, कोही छैनौँ खिन्न। आफ्नो बोली आफ्नै भेष, यही भाषाले नै जोड्छ है देश। पढौँ लेखौँ अघि बढौँ संसारकै ज्ञान लिई, तर आफ्नै भाषा बोलौँ गौरवको सास फेरी। हाम्रो पहिचान हाम्रो मान नेपाली यो भाषा, मर्न नदेऊ है यसको महिमा, यही हो सधैँको आशा। मर्न नदेऊ है यसको महिमा, यही हो सधैँको आशा। जय नेपाली भाषा, जय मेरो देश, सधैँ प्यारो लागिरहोस् हाम्रो आफ्नै भेष, सधैँ प्यारो लागिरहोस् हाम्रो आफ्नै भेष। धन्यवाद।
र मेरो कविताको शीर्षक छ मेरो भाषा। आमाको मिठो बोली मेरो पहिलो गीत थियो र त्यो सानो आमा शब्दमा मेरो पुरै संसार थियो।
आमाको सपना। गरिब घरको सानो आँगन, ठुला थिए मेरा सपना। आमाको पसिनाले सिर्जिएको मेरो प्रत्येक पाइला र भावना।
बुझ्ने मान्छे खोज्दा आफैलाई बुझ्नै बिर्सँदै गए। सायद ठुलो हुनु भनेको आफूलाई गुमाउनु होइन रहेछ, अरूको खुसीसँगै आफूलाई पनि सम्हाल्नु रहेछ।
मेरो आफ्नो स्वरचित कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ नेपाली भाषा मुटुको आवाज। नेपाली भाषा मुटुको आवाज, शब्द शब्दमा मायाको राज, आमाको काख माटोको सुवास, नेपालीमै भेटिन्छ जीवनको आभास।
र मेरो कविताको शीर्षक छ मेरो भाषा मेरो पहिचान। भाषा हाम्रो चिनारी हो, मनको मिठो कुरा हो। आफ्नो भाषा माया गरौँ, यसको सधैँ सम्मान गरौँ।
मेरो कविताको शीर्षक छ भाषाको पहिचान। भाषा हाम्रो पहिचान हो, भाषा हाम्रो शान हो। भाषा हाम्रो पहिचान हो, भाषा हाम्रो शान हो। मिठो बोली माया भरी हाम्रो मुटुको गान हो। पुर्खाले दिएको अमूल्य धन हाम्रो गर्व, हाम्रो मान हो।
भाषा केवल शब्द होइन, भाषा त आत्माको आवाज हो। पुर्खाले छोडेको चिनारी भोलिको पुस्ताको आधार हो। आमाको पहिलो बोलीमा मायाको स्पर्श भेटिन्छ, बुबाका ती प्रेरणादायी शब्दमा जीवनको बाटो देखिन्छ।
नेपाली भाषामा सिक्कललाई के भनिन्छ? सिक्कल, SICKLE। Nepali भाषामा सिक्कललाई के भनिन्छ? प्रतीक। सही उत्तर।
सुप्रभात म्याम। शुभ प्रभात। बस बस। यहाँ के विषयमा चर्चा भइरहेको छ?
म्याम, हामी नेपाली भाषाको महत्त्वबारे कुरा गर्दै थियौँ।
Ma'am, I was just telling that कि इङ्ग्लिस ल्याङ्ग्वेज नेपालीभन्दा अलि बेसी युज हुन्छ।
ल त आहाना, त्यसो भए भन त, अङ्ग्रेजी महत्त्वपूर्ण छ?
Yeah, it's important, तर त्यो चाहिँ नेपालीमा।
अनि घरमा कसैले खाना खायो भनेर सोद्धा अर्को भाषामा सुन्दा र नेपालीमा एउटै अनुभव हुन्छ?
एक्चुली त्यस्तो त हुँदैन।
त्यही अनुभवलाई आफ्नोपन भनिन्छ। भाषा शब्दहरूको समूह मात्र होइन, यसले हाम्रो भावना, सम्झना, संस्कृति र आफ्नोपन बोकेको हुन्छ। हो म्याम। हामीले अङ्ग्रेजी सिक्नुपर्छ, अन्य भाषाहरू पनि सिक्नुपर्छ। जति धेरै भाषा जान्यौँ त्यति नै हाम्रो ज्ञान र क्षमता बढ्दछ। तर एउटा कुरा सधैँ सम्झिनुपर्छ, अर्को भाषा सिक्नु राम्रो हो, तर आफ्नो भाषा बिर्सिनु राम्रो होइन।
ल 4 टक्कै बजेको छ, आइपुग्यो। आइपुग्न चाहिँ अब कति 3:45मा चाहिँ म रोडमा निस्केको थिएँ। यसरी स्मृति चिन्ह भनेर चाहिँ यसरी सुरु गरेर दिनुभएको रहेछ। यस्तो प्रकारले। र आजको कार्यक्रम चाहिँ समाप्त गरिएर आइयो। के छ हौ म्याडम? के छ म्याडम? आमा के हो? बाबारे मेरो बुढीको जाँगर त सकिएन है, सकिएन, सकिएन है, सकिएन। रात पऱ्यो, हामी उता लोवर पर्बिङ पुगेर फर्केर आएको। आज चाहिँ रात पऱ्यो, 6 बजी, 6 बजेर 5 मिनट भइसकेको छ। र आजको भ्लग अन्त गर्नुलाई तपाईँहरूको अगाडि आएको। गुड इभिनिङ सबैजना साथीभाइ इष्टमित्रहरूलाई। तपाईँहरूको राम्रै गयो होला दिन। मेरो त बसेरै थाकेको छु आज, थाकेर हत्तु हत्तु भयो। तर पनि रमणीय थियो प्रोग्राम चाहिँ। नानीहरूको गीतहरू थियो, मसिनो मसिनो नानीहरूको नृत्य भनौँ नृत्य थियो, कविता पाठ थियो, क्विज कम्पिटिसन थियो, गीतहरू थियो। तर अब नृत्यहरूमा चाहिँ विशेष गरी अब त्यो के भन्छ उयो साउन्ड चलाएर गरेको थियो। त्यसले गर्दाखेरि अब कपिराइट आउनेले गर्दा तपाईँहरूलाई म देखाउँदिनँ, तर पनि झलक झलक अलिअलि लगाइदिन्छु, हेर्नुहोस्। तपाईँहरूलाई लगाएको छु, हेर्नुहोस्। अरू त अब त्यसो त ठुलो मान्छेको पनि कविता पाठहरू थियो त्यहाँनिर, गीतहरू थियो, सिङ्गिङहरू थियो, टिचरहरूले पनि सिङ गरेको थियो, थुप्रो थियो। तर त्योहरू चाहिँ मैले आज तपाईँहरूलाई देखाइनँ, किनभने भ्लग लामो हुन्छ भनेर। तर एउटा नानीको मिठो कविता थियो र मैले त्यो कविता चाहिँ मैले डल्लै लगाइदिएको छु, त्यो चाहिँ तपाईँहरूले सुन्नुहोस्, आनन्द लिनुहोस्। त्यस्तो छ। अरू कुरा भन्नु केही छैन। अब भोलि चाहिँ फेरि यता माथि, यो माथि डाँडा छ नि, यो डाँडाको माथि एउटा स्कुल छ। त्यो स्कुलमा चाहिँ त्यही हो, सिनियर सिटिजन डे भोलि मनाउँदैछ तिनीहरूले र त्यहाँ बोलाएको छ र त्यहाँ जानु छ। आज त पारी हो, तपाईँहरूलाई थाहा छ। र यति भन्दै आजको भ्लगलाई यहीँ शेष गर्ने र तपाईँहरू सबैजनाको आजको रात राम्रो बितोस्, आनन्दले बितोस् है, सुख के भन्छ साउन्ड स्लिप भएर बितोस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र केही काम गर्छु भन्ने हिसाबले उठ्नु होला। मेरो चाहिँ आज पनि काम केही भएन, लेख्ने काम भोलि पनि पक्कै हुँदैन होला जस्तो लागिरहेछ। ठिकै छ, 2 दिन रेस्ट हो, त्यति हो। र तपाईँहरू सबैजनाबाट चाहिँ अब आजको निम्ति चाहिँ बाई बाई, गुड नाइट। हवस्, भोलि पनि म केही रेकर्ड गर्नु पाएँ भने देखाउँछु नि त कस्तो आउँदो रहेछ ल। ऊ पर पुगेर फर्किनुपर्छ ल है, ऊ पर पुगेर फर्क्यौँ है।